श्रम गर्ने मान्छेलाई चाहिँ फोहोर। अब त्यत्रो तपाईँको चाहिँ नाम चलेको, देशमा नाम चलेको मान्छेले त्यो भनिरहेको छ भने साधारण मान्छेले त्यसरी नै भन्ने हो है। त्यसले गर्दाखेरि श्रम गर्नुपर्छ भन्ने मनोविज्ञानलाई स्थापित गर्नका लागि संस्कृतिको रूपमा यसलाई प्रकाशित गर्नुपर्छ भनेर हामीले श्रम संस्कृतिको अभियान चलाइरहेका छौँ। म यहाँलाई यो कुरा जानकारी गराउन चाहन्छु र यो काम गर्ने संस्कृति हो जसले गफ गरेर थाहा हुँदैन, काम गरेर थाहा हुन्छ। र यो किन आवश्यक छ भन्दाखेरि हामीले गफ गरेर खायौँ भने हामी ठग बन्दो रहेछ। गफ मात्रै गऱ्यौँ भने ठग्नु मन लाग्छ क्या। अनि ठग मान्छेले जागिर खायो भने ऊ कामचोर बन्छ, घुसखोर बन्छ, भ्रष्ट पनि बन्छ। ठग मान्छे त भ्रष्ट बन्ने हो। अनि भ्रष्ट मान्छेले नै तपाईँको अलिक ठुलो बढ्दै गइसकेपछि त्यो अपराधको लेभल पुगे जस्तो तपाईँको चाहिँ त्यसैले देश बेच्ने हो। त्यसो भएको कारणले गर्दाखेरि यो देश बचाउनका लागि पनि यो श्रम संस्कृतिको खाँचो छ। अब यो श्रम संस्कृति फैलाउनका लागि सबै मान्छे जोडिन जरुरी छ। राजनीतिभन्दा हामी परम्परागत राजनीतिभन्दा माथि उठेर श्रम संस्कृतिलाई बुझ्न जरुरी छ। तपाईँले अहिले म त एमालेको हो, म त कङ्ग्रेसको हो भन्नु थाल्नुभयो भने बुझ्नु सक्नुहुन्न, यो विषय बुझ्नु सक्नुहुन्न है। यो भनेको हाम्रो समाजको मनोविज्ञानलाई परिवर्तन गर्ने हो। सामाजिक रूपान्तरण, मनोविज्ञान, वैज्ञानिक रूपान्तरण र आर्थिक रूपान्तरण हुँदै हुँदै यो देशलाई होइन तपाईँको चाहिँ गरिबीदेखि समृद्धितर्फ लाने अभियान हो, यो चान्चुने अभियान। समय लाग्छ यसको लागि, तर तपाईँ हामीले गर्दाखेरि सम्भव छ। हामीले काम नगरेर काम गर्ने चलन नभएको कारणले गर्दा आज चामल मात्रै कति करोडको कति अर्बको भित्राएर खानुपर्ने छ, प्याज भित्राएर खानुपर्ने स्थिति छ, लसुन भित्राएर खानुपर्ने स्थिति छ, खोर्सानी भित्राएर खानुपर्ने स्थिति छ, लत्ता कपडा तपाईँको चाहिँ भित्राएर विदेशबाट चाहिँ ल्याएर लगाउनु पर्ने स्थिति छ, मोबाइलहरू विदेशबाट किनेर चाहिँ चलाउनु पर्ने स्थिति छ, हाम्रो गाडी घोडाहरू जे जति हामीले चाहिँ आफ्नो सुविधाका लागि प्रयोग गरेका छौँ ती सम्पूर्ण कुरा चाहिँ आयात गरेर विदेशबाट ल्याएर उपभोग गर्नुपर्ने स्थितिमा छ। किन छौँ भन्दाखेरि हामी काम गर्नु चाहिँ हुँदैन है, गफ गरेर खाने चाहिँ ठुलो है यो भन्ने मान्यताले ग्रस्त भएर, त्यो खालको चाहिँ मानसिकताले ग्रस्त भएर चाहिँ हामी यस्तो पीडादायक जीवन बाँचिरहेका छौँ। म यो कुरा चाहिँ बुझ्नका लागि सबैजनालाई भन्न चाहन्छु, काम गर्नुपर्छ, काम गर्नुपर्छ, काम। मैले धरान उपमहानगरपालिकाको प्रमुखको पदमा चुनाव जितेदेखि यता मैले देखाउन खोजेको कुरा चाहिँ काम गर्नुपर्छ, काम गर्नुपर्छ, काम गर्नुपर्छ। काम अफिसमा पनि गर्नुपर्छ, अफिसमा चाहिँ गर्नु हुँदैन भने होइन, तर अफिसको काम भनेको चाहिँ पेपर वर्क मात्रै हो, तर फिल्डमा गर्ने काम चाहिँ उत्पादनको काम हो। उत्पादन बिना हामी गरिब हुन्छौँ। हाकिम त यहाँ सबै हामी हाकिम बनौँ न, भोलि मन्त्री बनाउँ सबै मान्छे, ल सांसद बनाउँ सबै मान्छे, उत्पादन हुन्छ? झन् हुँदैन, झन् हुँदैन। सबै मान्छे सुकिलो मुकिलो कलम हेरेर हिँड्ने, ए गरेर माथि फर्केर हिँड्ने, भुइँतिर कोही खाएन। त्यसले गर्दाखेरि उत्पादन बढाउनुपर्छ। यो देशलाई माथि उठाउने भने उत्पादन बढाउनै पर्छ र निर्माण बढाउनुपर्छ। हामी के गर्छौँ, उत्पादन र निर्माण चाहिँ विदेशबाट ऋण दिन्छ, अनि एडिबीबाट ल्याउँछौँ, वर्ल्ड ब्याङ्कबाट ल्याउँछौँ, अनुदान दिन्छ अमेरिकाले, भारतले, चाइनाले दिइहाल्छ, अनि तपाईँको चाहिँ नि गर्ने हो। त्यस्तो तपाईँको चाहिँ सोच विचारबाट माथि उठेर अब हामी आफ्नै पौरखमा आफ्नै पसिना बगाएर, आफ्नै माटोमा पसिना बगाएर गरी खानुपर्छ भन्ने एउटा राष्ट्रिय होइन तपाईँको चाहिँ चेतना अभियान हो यो श्रम संस्कृतिको अभियान। चुनावमा भोट जित्ने होइन, चुनाव जित्ने, भोट चाहिँ लिएर अनि कुर्सीमा बस्ने अनि ऐसाराम गर्ने भन्ने चिज होइन। यो भयङ्कर दुःख गर्ने हाम्रो चाहिँ सङ्गठन बन्दैछ। म यहाँ सम्पूर्णलाई यो निवेदन गर्न चाहन्छु। अब राजनीतिको परिभाषा होइन, अहिलेसम्म राजनीतिको परिभाषा भन्ने के छ भन्दाखेरि राजनीति भनेको चाहिँ गफ गर्ने, अरूलाई ढाँट्ने, म यस्तो गर्छु उस्तो गर्छु, बाटो बनाउँछु, यस्तो बनाउँछु उस्तो बनाउँछु भन्ने होइन, अनि खर्च पनि अलिकति गर्ने चुनावको बेलामा होइन, सबै तपाईँको चाहिँ त्यसरी गरेर चाहिँ जितेपछि चाहिँ होइन यसो गर्दै कमिसन खाँदै होइन दर मार्दै काट्ने बस्ने अनि फुलेर बस्ने है, म त ठुलो मान्छे पो त कहाँ भन्ने है। प्रहरी प्रशासनदेखि लिएर तपाईँको चाहिँ सम्पूर्ण कुरालाई कब्जा गर्ने, न्यायालयसम्मलाई कब्जा गर्ने, अदालतसम्मलाई कब्जा गर्ने, अनि तपाईँको चाहिँ आफ्नो विरोधीलाई सफाया गर्ने, यो किसिमको चाहिँ राजनीतिको परिभाषालाई अभ्यास हामीले गरेका छौँ। यसलाई परिवर्तन गरेर अब राजनीति भनेको सेवा हो, राजनीति भनेको उत्पादन हो, राजनीति भनेको श्रम हो। हाम्रो देशको भविष्य तपाईँको चाहिँ बचाउने, पृथ्वी रहेसम्म यो देशलाई होइन तपाईँको चाहिँ समुन्नतिको बाटोमा, प्रगतिको बाटोमा अगाडि लम्काउने एउटा अभियान हो। त्यस्तो एउटा कर्तव्यनिष्ठ तपाईँको चाहिँ बनेर देशभक्त बनेर अगाडि बढ्ने अभियान हो भनेर हामीले भन्नुपर्छ। म यहाँ सम्पूर्णलाई यो भन्न चाहन्छु, श्रम संस्कृति पार्टी र अरूमा के फरक छ? अघि मैले भनिसकेँ, हामी पत्रकारलाई सङ्गठित गर्दैनौँ, कर्मचारीलाई सङ्गठित गर्दैनौँ, हामी प्रहरीलाई सङ्गठित गर्दैनौँ, हुन त प्रहरी त हुँदैन पनि होइन, र तपाईँको चाहिँ हामी शिक्षकलाई सङ्गठनमा ल्याउँदैनौँ। किनभने ती भनेको पत्रकार भनेको राज्यको हो, पत्रकार भनेको राज्यको हो है, राज्य भनेको देशको हो, पार्टीको हुनु हुँदैन। श्रम संस्कृति पार्टीको यति जति पत्रकार अनि यस्तो प्रेस जाति के के जाति भन्ने होइन है। पत्रकार भनेको राज्यको हो, प्रहरी राज्यको हो होइन, न्यायालय राज्यको, राज्य भनेको देश क्या देशको हो, कुनै पार्टीको होइन भन्ने किसिमको मान्यता स्थापित गर्नुपर्छ हामीले। अनि मात्रै निष्पक्ष न्याय, निष्पक्ष रूपमा प्रहरीले काम गर्न सक्छ। अहिलेको अवस्था के छ? मान्छेले हाम्रो चाहिँ घरमा लुटेर जान्छ, प्रहरीले निवेदन गर्न लाग्यो, यसो हेर्छ है, सत्ता पक्षको हो भने दर्ता गरिहाल्ने, अथवा त्यो लुट्ने कुट्ने मान्छे चाहिँ सत्ता पक्षको हो र पीडित चाहिँ स्वतन्त्र हो अथवा अर्को पार्टीको सानो पार्टीको हो भने उसको फाइलै दर्ता नगर्ने। यस्तो खालको तपाईँको चाहिँ पक्षपातीपूर्ण नेपाल भएको कारणले गर्दाखेरि आज द्वन्द्व र तपाईँको अन्तर्द्वन्द्वमा फसेको छ देश। त्यसले गर्दाखेरि हामी त्यो अर्थमा फरक। अर्को के अर्थमा फरक छौँ त? श्रम संस्कृति पार्टी के अर्थमा फरक छ भन्दाखेरि यहाँ नेता हुँदैन, सिर्फ अगुवा हुन्छ। त्यो अगुवा अगाडि हिँड्छ, कार्यकर्ता म सिर्फ श्रमदाता है। तपाईँहरू चाहिँ मेरो कार्यकर्ता, म चाहिँ तपाईँको नेता भन्ने होइन, म तपाईँको नेता पनि होइन, मेरो झोला पनि छैन है। हर्क साम्पाङको झोली, हर्क साम्पाङ के मेरो झोला छ? झोला छ रित्दै आएको मान्छे है, झोला झोला छैन, सिर्फ विचार छ, आह्वान छ, आवाज छ, आवाज चाहिँ छ है। तपाईँलाई जगाउने, तपाईँलाई बोलाउने, तपाईँलाई एक ठाउँमा लिएर तपाईँलाई देशका लागि काम गराउने आवाज चाहिँ मसँग छ, त्यो विचार छ मसँग है। भोलि तपाईँले बोक्नुपर्ने भनेको औजार हो। औजार नचलाउने, माटो नछुने, माटोदेखि टाढा भाग्ने, किसानलाई फोहोरी भन्ने, माटोलाई फोहोर भन्ने है, त्यो माटोबाटै आएको अन्न खाएर चाहिँ तिनीहरू ठुल्ठुलो गफ गर्ने, तर त्यो माटोलाई चाहिँ फोहोर भन्ने